त्यो बेलामै बितेको भए अहिले यसो यसो गर्नु सक्दैन थियो होला रहेछ। एकदम मिल्छ क्या, सबै सासुबाहरू मिल्छ होइन, तर पनि के भन्छ अझै छुट्टै किसिमको छ क्या निस्मा र आमाको चाहिँ माया भनौँ न रुँदाखेरि। अनि त्यही हो, अनि त्यही कुराहरूले चाहिँ रुन्छ होइन आमा एकदमै। फेरि त्यतिखेर पनि पैसा चाहिँ थिएन, म 12 वर्षको हुँदाखेरिको कुरा हो त्यो चाहिँ। ब्लडहरू धेरै बाबा आमा भनौँ, विशेष आमा रुनुहुन्छ क्या त्यो कुराहरू सम्झेर। Hi guys, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामी हाम्रो ओढारको फेदमा, यहाँ ओढारमा बसेर भिडियो स्टार्ट गरिरहेको छौँ। अनि आजको भिडियो के को बनेको छ भने तपाईँहरूले टाइटल थम्बनेल हेरिसक्नुभयो होला। सो आज हामी थोरै तपाईँहरूसँग, तपाईँहरूले नै कमेन्टको आधारमा जिज्ञासाहरू धेरै गर्नुभएको छ, त्यही जिज्ञासा प्रतिक्रियाहरू हामी तपाईँहरूलाई खुलास्त पार्नेछौँ। र हामी दुईजना बसिरहेको छौँ, निश्चल र निस्मा, छोरी सुत्नु भएको छ। अनि अहिले पनि हामी चाहिँ फुर्सद छैन, हामी यहाँ सुँगुरलाई चारो ओढारमा पकाउँदै तपाईँहरूसँग थोरै कुराकानी गरौँ र तपाईँहरूलाई जिज्ञासा लागेको कुराहरूलाई चाहिँ कुकुरले झन्डै लडाए, जिज्ञासाहरू चाहिँ चट्टसँगले खुल्दुलीहरू मेटाउँ भन्ने हिसाबले हामी भिडियो सुरु गरिरहेको छौँ। अनि यहाँ धुवाँ पनि आइरहेको छ अहिले चाहिँ। अनि त्यही हो, मौसम पनि आज साह्रै गडबडी छ, पानी पर्न लागेको छ। अनि आजको विषयवस्तु कथाहरू भनेको चाहिँ तपाईँहरूलाई हामी सुनाउने नै छौँ। र सर्वप्रथम त हजुरहरूलाई हामीले गाइज भनेर सम्बोधन गर्ने छौँ भनेर अघिल्लो भिडियोमा भनेको थियौँ, किनभने हजुरहरू धेरै दर्शकहरू रिसाउनु भयो, हामीले साथीहरूभन्दा दर्शक धेरै रिसाउनु भयो, अनि फेरि दर्शकभन्दा धेरै साथीहरूलाई मन परेन, त्यही भएर गाइज भन्दा चाहिँ सबैलाई समेटिने भयो, त्यही हिसाबले हामीले गाइज भन्छौँ, तपाईँहरू नरिसाउनु होला भन्न चाहन्छु है त। स्टार्ट गर्ने हो नि त। अनि आजको हाम्रो टपिक भनेको चाहिँ आमा किन रुनुहुन्छ त भन्ने एउटा टपिक रहेको छ, हजुरहरूसँग कुरा गरौँ यसबारेमा। धेरै भिडियोमा मेरी आमा चाहिँ साह्रै आँसु झारिराख्ने, सानै सानो मनको ठुलो मनको अथवा जे भए पनि रोइराख्नुहुन्छ होइन। धेरै आँसु झारेको भिडियोहरू पनि तपाईँहरूले देख्नु भएको छ हाम्रो भिडियोमा। त्यही खुल्दुली चाहिँ मेटाउँ भनेर चाहिँ हामी तपाईँहरूसँग उपस्थित भएको छौँ। मजाले सुनिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। आमा रुनुको मुख्य रिजन भनेको चाहिँ हामी फर्स्टमा बताउन चाहन्छौँ पुरानो यादहरू। पुरानो यादहरू आजभन्दा हामी सानो बच्चा बेला होइन हुँदाखेरि, अनि दाईहरू भाइहरू सबै बच्चा बेला हुँदाखेरि चाहिँ घरमा धेरै दुःख थियो होइन। त्यो बेलामा घरमा धेरै दुःख थियो। अहिले तल गाउँमा बनेको त नयाँ घर पनि 10 वर्ष जति मात्र भयो बनेको, त्यो पनि जेठा दाई विदेश गएर बनाउनु भएको हो। र पल्लो पुरानो घर थियो, त्यो पुरानो घर हुँदाखेरि धेरै दुःख थियो, हामी पनि थाहा पाउँछौँ होइन। एक जोड कपडा लगाउनु के भन्छ, एक जोड नयाँ कपडा लगाउन चाहिँ हामीलाई वर्षौँ वर्ष लाग्थ्यो क्या त्यो बेलामा। अनि नयाँ कपडा कसैले अब बाबुआमाले कमाएर लिएर लगाइदियो भने पनि लगाएर देखाएर हिँड्नु लाज लाग्ने क्या त्यो बेलामा चाहिँ, बच्चा बेलामा। अनि एक जोड बरु फाटेकै टालेकै भए पनि लगाउनु चाहिँ मजा आउने, नयाँ कपडा लाउँदा चाहिँ ओहो लाज लाग्ने क्या, त्यो समय थियो हाम्रो बाल्यकाल भनौँ। अनि त्यसरी बितिरहेको थियो। अनि हामी नजन्मदैखेरि त अब आमाहरूले धेरै दुःख गर्नुभएको के, अहिले धेरै जति पनि यो जग्गा जमिनहरू जोड्नु भएको छ होइन, आपाले विशेष कमाएको भनौँ न, धेरै दुःख गरेर खुन पसिना बगाएर धेरै काम गरेर त्यो बेलामा बिहानदेखिको दिनभरिको अब त्यो रोडतिर काम गरेर पैसा ल्याउने, ल्याउँदाखेरि चाहिँ अब त्यही हो 200-300 रुपियाँ हुन्थ्यो दिनको। अनि त्यसरी नै जग्गा जमिनहरू पनि जोड्नु भएको रहेछ। अनि त्यसपछि हामी सानो हुँदा काम गरेको चाहिँ थाहा छ हामीलाई, काम गर्न जानुहुन्थ्यो। अनि आमाले चाहिँ चट्टसँगले कोदोको रोटी चाहिँ पकाउने अनि डल्ला पार्ने के, अनि डल्ला पारेर चाहिँ प्लास्टिकमा प्याक गरेर आपालाई हालिदिनुहुन्थ्यो। अनि आपाले चाहिँ फेरि भरे हाम्रै लागि भनेर आधी खाएर आधी फिर्काएर ल्याइदिनुहुन्थ्यो क्या आपाले चाहिँ। अनि हामी चाहिँ बाटैमा जान्थ्यौँ, पर आपा आउने समय भएपछि चाहिँ हामी कुद्दै कुद्दै जान्थ्यौँ त्यो रोटी खानलाई। त्यति धेरै दुःखहरू थियो त्यो बेलामा, सङ्घर्षहरू है।
अनि जसो तसो अब जति दुःख भए पनि बाबुआमाले चाहिँ आफ्नो छोराछोरी कहिले दुःख नपाओस् भन्ने सोच्नुहुन्छ क्या। अनि हामीलाई आफू नखाई खाई नखाई भए पनि हामीलाई धेरै दुःख गरेर हुर्काउनु भयो। अनि एक छाक मासु खानु पनि धेरै कष्ट गर्नु पर्थ्यो क्या। खानु त अब खाइन्थ्यो, भेजोमा जाँदाखेरि मान्छेले मासु पनि दिँदैन थियो क्या त्यो बेलामा। त्यो परिस्थितिबाट आएको हामी। अनि त्यसपछि र पनि जे होस् अब घरमा कुखुराहरू चाहिँ फेरि टन्नै पाल्ने हामी। अनि कुखुराकै मासु भए पनि काटेर हामीलाई सन्तोक दिनुहुन्थ्यो क्या। फेरि हामी पनि त्यस्तो धेरै अब मासु ल्याएन यहाँ त्यहाँ भन्ने खालको थिएनौँ क्या सानैदेखि। अब बाबुआमाले जे जति दिनुहुन्छ लिएर दिनुभयो भने खाने, दिनु भएन भने नखाने। आगो मरेछ हौ, आगो मरेछ है त दर्शक, के भन्छ, आगो मरेछ गाइज। अनि निस्मा चाहिँ आगो फुक्दैछ। अनि सन्तोक मानेर बस्थ्यौँ क्या। अनि सन्तोक मानेर बस्थ्यौँ। अनि बिहान बेलुका जे पाक्छ त्यही खान्थ्यौँ होइन। अनि अब बाबुआमाले त नुन बिनाको सिस्नु मात्रै खाएर पनि काम गर्नुभएको थियो क्या रहेछ त्यो बेलामा। अनि अहिले दुःखहरू सुनाउनुहुन्छ। अनि त्यही सम्झिँदा अनि यसरी मासु भात खाँदा हामी जहिले बोलाउँछौँ नि त आमा आपालाई। अनि अरू बेला पनि निस्किनुहुन्छ, तर अरू बेला विशेष भिडियोहरू गरिराखेको भइँदैन अनि भिडियोमा उपस्थित हुनुहुन्न। नत्र चाहिँ हामी मासु भनौँ, मासु भात ल्याउँदा, मासु ल्याउँदा जहिले पनि बाबुआमालाई बोलाउँछौँ, किनभने चाहिँ बाबुआमासँग बसेर खानेको मजा भनेको चाहिँ बेग्लै छ क्या। त्यही हो। अनि चट्टसँगले आमाहरू निस्किनुहुन्छ अहिले होइन, त्यो बेला सम्झिनुहुन्छ अनि आँसु झार्नुहुन्छ क्या आमाले चाहिँ जहिले। अनि आँपा चाहिँ अलिकति आँसु झार्नुहुन्न, तर मनमा पीडा त छ नि त होइन। अनि केटा मान्छे हो, केटा मान्छे रुनु हुँदैन भन्छ, तर म पनि रुन्छु है, मेरो पनि मन चाहिँ सानै छ, कमलै छ भनौँ, निस्मा पनि कमलै। हामी फेरि त्यस्तो क्या सानो सानो दुःखमा पनि भनौँ खुसीमा पनि आँसु झर्छ, दुःखमा पनि आँसु झर्छ, तर केटा मान्छे भएर रुनु हुँदैन भन्छ, तर मनै त हो, रुइहाल्छ नि होइन। त्यही हो। अनि त्यो बेलामा धेरै दुःख थियो भनौँ। अनि बाउ मेरो आँपा अहिले पनि मिहिनेत गर्नुहुन्छ क्या, धेरै मिहिनेत गर्नुहुन्छ घरमा। अहिले हामी पनि लगभग उहाँ आँपा जति दुःख गर्नु काम गर्नु सकिँदैन क्या, त्यस्तो धेरै गर्नुहुन्छ आपाले चाहिँ काम। अनि धेरै दर्शकहरूले चाहिँ के भन्नुभयो भने आपालाई लुगा फेरिदिनु लुगा फेरिदिनु भन्नुहुन्छ, तर हामीले धेरैवटा लुगाहरू ल्याइदिएको छौँ क्या आपालाई। अनि दौरा सुरुवालहरू मात्र विशेष लाउनुहुन्छ आपाले चाहिँ, दौरा सुरुवालहरू धेरैचोटि ल्याइदिएको छौँ। र पनि आँपा चाहिँ किन लाउनु हुँदैन भन्दाखेरि उहाँहरूलाई अलिकति असहज हुन्छ क्या नयाँ कपडाहरू भनौँ। अनि लामो लामो बाउले कपडाहरू लगाउनु असहज के, काम गरिराख्ने मान्छे, अनि असहज भएर चाहिँ आपाले राखिराख्नुहुन्छ। अनि कता कता हिँड्दा पनि प्रायः जस्तो लगाउनुहुन्न क्या, कहिलेकाहीँ यसो त्यस्तै लगाउनै बाध्य पऱ्यो भने मात्रै लगाउनुहुन्छ आपाले चाहिँ, नत्र अहिले पनि दुःख गर्नुहुन्छ क्या। अनि पहिला पहिला त अझै धेरै दुःख गर्नुहुन्थ्यो। हामीले थाहा पाउँदाखेरि आपाले चाहिँ समथिङ बेलुका 7-8 बजीसम्म चाहिँ बाहिरकै काम गरिराख्नुहुन्थ्यो क्या आपाले। अनि आमा पनि त्यति नै दुःख गर्ने, अनि अरूको खेताला जाने होइन, अरूको अधिया बारीहरू लिएर अनि रोप्ने, अनि रोपेर त्यसरी नै गएर हामीलाई हुर्काउनु भयो पहिला। अनि त्यही दुःख सम्झेर, अनि त्यही त्यो बेलाको दुःख सम्झिँदा अहिले थोरै अलिकति त्योभन्दा त केही न केही अलिकति सुख भएको महसुस भएर होला सायद। अब त्यति धेरै त सुख पनि दिनु सकेको छैन बाबुआमालाई, थोरै भनौँ केही न केही अब हुन्छ नि शान्त भनौँ, अलिकति हल्का महसुस हुन्छ होला बाबुआमालाई। अनि आमा चाहिँ रुनुहुन्छ विशेष गरी। अनि विशेष अझै रुनुको कारण म तपाईँहरूलाई बताउनै बाँकी छ, सुन्दै गर्नु होला होइन। त्यो चाहिँ मैले पहिलेको पुरानो दुःखको दिनहरू सम्झेर रुनुभयो भन्ने एउटा कथा मात्र हजुरहरूलाई सुनाउँदैछु। र बाबुआमालाई नै चट्ट राखेर भन्न त मन थियो, तर पनि फेरि आमा रुइहाल्नुहुन्छ। अनि यस्तो पुरानो कुराहरू नसम्झाउ भन्छु म चाहिँ विशेष गरी बाबुआमालाई होइन। बाबुआमाको अब खुसीले हो रुने त। हजुरहरूले धेरै जिज्ञासा गर्नुभयो, धेरैवटा भिडियोमा पनि रुनुभएको छ आमा है।
तपाईँहरूले किन कसरी के कारणले सोध्नुपर्छ नि भन्ने कुराहरू गर्नुहुन्छ। तर त्यो बेला अब खाँदा खाँदै यस्तो कुराहरू सम्झाउन चाहिनँ कि मैले, किनभने त्यो पुरानो कुराहरू अझै बढी सम्झाएर त्यो कुराहरू घाउ कोट्याएर झन् बल्झाउन चाहिनँ। त्यही भएर चाहिँ मैले हजुरहरूसँग छुट्टै भिडियो बनाऊँ भन्ने हिसाबले चाहिँ बनाएको हो, माइन्ड नगर्नु होला भन्न चाहन्छु। र त्यो बेलाको सिचुएसनहरू त्यस्तै थियो भनौँ, हामीले पनि भोगेको हो। हामीले दुःख त्यति धेर गर्नु परेन, गर्नु त गरियो धेरै नै, तर त्योभन्दा बढी दुःख चाहिँ अब जेठा दाइ जेठी ठुली नानाहरूले गर्नुभयो क्या। मेरो दाइ चाहिँ दुईवटा दाइ हो र माइला दाइ र म चाहिँ सँगै हुर्क्यौँ भनौँ है। अनि जेठा दाइले चाहिँ अलिकति बढी दुःख गर्नुभएको थियो, त्यसपछि ठुली नानाले पनि धेरै दुःख गर्नुभयो क्या। अहिले काठमाडौँतिर हुनुहुन्छ, दसैँ तिहारमा आउनुहुन्छ, तपाईँहरूलाई हामी भिडियोमा देखाइहाल्नेछौँ नानालाई पनि। अनि धेरै क्या यो गाउँमा यति दुःख गर्नुभयो कि दाइले भनौँ धेरै नै दुःख गर्नुभयो। अनि त्यसपछि त्यो बेलटारको ढाकर भन्छ है, त्यो बेलामा ढाकर बोक्ने चलन तपाईँहरूलाई थाहा छ कतिजनालाई। त्यो ढाकर बोक्दाखेरि चाहिँ बेलटार भन्छ क्या, यहाँबाट बेलटार जानुपर्ने, यहाँबाट चिरौटो मजिटोहरू लिएर जानुपर्ने, अनि फर्कँदा चाहिँ नुन र चामल लिएर आउनुपर्ने क्या। त्यस्तो सिचुएसनहरू पनि, त्यही पनि फेरि खाली खुट्टाहरू त्यसरी भोगेर चाहिँ अनि बिस्तारै वैदेशिक यात्राहरू दुईचोटि तिनचोटि जानुभयो त्यसरी नै। अनि फेरि नाना ठुली नानाको चाहिँ धेरै काम गर्नुहुने के गाउँमा, अनि पढ्दै काम गर्नुहुने। उहाँ जाँदा चाहिँ अब ठुली नाना जाँदा चाहिँ गाउँभरिकै मान्छेहरू उयोको थियो कि, किनभने धेरै यो गाउँमा धेरै गुण लगाएको भनेको चाहिँ ठुली नानाले हो क्या। एकदम कामहरू त्यति नै गर्ने है, धेरै दुःख गर्ने। अनि त्यही भएर अब यो गाउँको एउटा दाहिने हातै गयो भन्ने कुराहरू पनि धेरै गर्नुहुन्थ्यो। अनि त्यति धेरै दुःख पनि गर्नुभएको थियो। अनि त्यही हो। अनि त्यसपछि हामी हुर्क्यौँ, हामी बिस्तारै बिस्तारै हुर्क्यौँ। अनि अब त्यही हो, लाउनु खानु त जसो तसो खाँदै हुर्क्यौँ, तर कामहरू चाहिँ भनौँ त्यति धेरै गर्नु परेन। बाबाआमाले गर्दा नै हो त्यो। अब बाबाआमाले दुःखै नपाओस्। अनि फेरि हामीले काम गर्ने बेलामा चाहिँ दाइहरू विदेशतिर जानुभयो, अनि विदेशतिर गएपछि हल्का फुल्का पैसाहरू पठाउनुहुन्थ्यो नि त, त्यो भएको कारणले चाहिँ अलिकति दुःख पनि गर्नु परेन हामीले चाहिँ भन्दै। अनि अर्को तपाईँहरूलाई रिजन बताउनै बाँकी छ, आमा किन रुनुभयो भन्ने रिजन चाहिँ सुरुको त अब आमा पहिलाको दुःख सम्झेरै अहिले अलिकति खुसी महसुस भएर नै रुनुभएको हो, खुसीले होइन। अनि अर्को चाहिँ खाँदा खाँदै किन रुनुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ मरेर बाँचेको मान्छे हो क्या। मरेर बाँचेको मतलब चाहिँ म 12 वर्ष समथिङ त्यस्तै 12 वर्ष हुँदाखेरि चाहिँ निमोनिया भन्छ है, एउटा निमोनिया भएर नाकबाट मुखबाट यो दाँतहरूबाट सबै खुन जान्थ्यो क्या, ब्लड निकै जान्थ्यो। अनि एक दिन चाहिँ साह्रै बिरामी भयो क्या, एक दिन भन्दा पनि धेरै धेरै दिन बिरामी भएँ। अनि बिरामी लास्टै स्थितिमा पुगिसकेको थिएँ म चाहिँ भनौँ। अनि त्यो बेलामा चाहिँ कति मरेरै झन्डै मरेरै बाँचेको भनौँ न, के भन्छ त्यो पहिलो न पहिलो। अनि त्यो ब्लडहरू चाहिँ बाल्टीको बाल्टी गएको थियो क्या त्यो बेलामा। अनि त्यत्तिकै त्यत्तिकै ब्लडहरू त्यसरी गएको थियो। अनि यहाँबाट साकेला गाउँपालिका 2 रतन छ भन्छ, त्यहाँनिर चाहिँ अलिक अलिक राम्रो डाक्टर हुनुहुन्छ क्या। अनि त्यहाँनिर चाहिँ मलाई गाउँको मान्छेहरूले बोकेर लग्नु भएको थियो। अनि बोकेर हस्पिटल लग्नुभयो। त्यो हस्पिटल नगएको भए चाहिँ म सायद बाँच्दिनँ पनि थिएँ। अनि बाँच्दिनँ थिएँ। अनि धेरैजनाले म थाहा पाउँछु सबैको होइन, सबैको गुण अब तिर्नु त नसकौँला, तर पनि थाहा पाइरहेको छु, सम्झिरहेको छु सबैजनालाई। अनि सबैजनाले बोकेर उहाँसम्म पुऱ्याउनु भयो। अनि उहाँ पुगेपछि चाहिँ म लगभग 4-5 दिन भएपछि चाहिँ हल्का ठिक भएको थियो। अनि त्यो त्यति धेरै ब्लड अनि त्यो हस्पिटल नलगेको भए चाहिँ म मर्थेँ क्या। अनि त्यही कुराले चाहिँ आमा रुनुहुन्छ क्या, विशेष गरी चाहिँ भनौँ अझ किन रुनुहुन्छ भने त्यो बेलामै बितेको भए अहिले यसो यसो गर्नु सक्दैन थियो होला रहेछ, हामीले कसको हात एक के भन्छ नि त्यो त्यतिखेरै अब बितेको भए अहिले कसको अनुहार हेर्नु होइन। अनि यसरी पकाएर दिने, खानु दिने, पनि हुँदैन थियो होला भन्ने छ क्या आमालाई चाहिँ। त्यही भएर चाहिँ आमा विशेष रुनुहुन्छ क्या खाँदाखेरि नै, अथवा भिडियोहरू बनाउँछु नि त म थोरै, अनि यो भिडियोहरू बनाउँदैन थियो होला, हाम्रो यो गाउँठाउँ चिनाउँदैन थियो होला, त्यो बेलै बितेको भए भन्ने कुराले चाहिँ आमा विशेष रुनुहुन्छ क्या। अनि निस्मा पनि रुन्छ आमा सँगसँगै, किनभने सासु बुहारी एकदम मिल्छ क्या, सबै सासु बुहारी मिल्छ होइन, तर पनि के भन्छ अझै छुट्टै किसिमको छ क्या निस्मा र आमाको चाहिँ माया भनौँ न, यस्तो होइन, हेर न रुको फेरि। अनि त्यही हो, अनि त्यही कुराहरूले चाहिँ रुन्छ होइन आमा। अनि तपाईँहरूलाई म यस भिडियोमा सम्झाउन चाहेँ, तपाईँहरूले धेरै क्वेसन गर्नुभएको थियो नि त, त्यही भएर मैले तपाईँहरूलाई भनिरहेको पनि थिएँ, तर कुनै कुनै भिडियोहरूमा अब थोरै भन्दाखेरि तपाईँहरूले अलिकति के भन्छ सुन्नु भएन जस्तो लाग्यो, त्यही भएर छुट्टै भिडियो बनाऊँ भन्ने थियो मलाई, अनि त्यही भएर तपाईँहरूलाई बनाएको। अनि त्यही कारणले आमा विशेष रुनुहुन्छ क्या। अनि त्यो पुरानो दिनहरू, अनि एकदमै फेरि त्यतिखेर पनि पैसा चाहिँ थिएन, म 12 वर्षको हुँदाखेरिको कुरा हो त्यो चाहिँ, ब्लडहरू धेरै जाने, अनि त्यो भनौँ त्यो दिन हस्पिटल नगएको भए, नलगेको भए चाहिँ म हुँदिनँ थिएँ क्या त्यो बेलामा, त्यस्तो सिचुएसन भइसकेको थियो। अनि त्यसपछि चाहिँ त्यस्तो धेरै रोगहरू चाहिँ लागेको छैन। निमोनिया भनेको चाहिँ पहिलाको बच्चा बच्चीहरूलाई प्रायः सबैलाई नै लागेको हुन्छ, तर मलाई चाहिँ एकदम लास्ट सिचुएसनमै पुगेको थिएँ कि म चाहिँ। अनि त्यसरी नै चाहिँ बाँचेको मान्छे हुँ म। अनि त्यही भएर चाहिँ बाबा आमा भनौँ, विशेष आमा रुनुहुन्छ क्या त्यो कुराहरू सम्झेर, त्यो बेलामा बितेको भए अहिले के हुन्थ्यो होला होइन, यो भिडियो कसले बनाउँथ्यो होला, भिडियो बनाएर यो गाउँठाउँ कसलाई देखाउँथ्यो होला, कसले देखाउँथ्यो होला, अनि यसरी साइली बुहारी कहाँबाट आउँछ होला, म साइला हो नि त फेरि, अनि साइली बुहारी कहाँबाट आउँथ्यो होला, अनि यति धेरै यति मिठो माया अनि यति धेरै पनि अब हुँदैन थियो होला भन्ने छ हुन्छ क्या आमालाई चाहिँ। त्यही कारणले चाहिँ आमा रुनुहुन्छ क्या। तपाईँहरूलाई भन्नुपर्ने मैले कुराहरू यति नै हो, अझै कुराहरू गर्दै जाने हो भने धेरै नै छ क्या, तर तपाईँहरूलाई विशेष मैले यति मात्रै सुनाएँ। आमा चाहिँ त्यही कारणले हुनुहुन्छ, पहिलाको दुःख सम्झेर एउटा, र अर्को चाहिँ पहिलेको दुःख सम्झेर अहिले अलिकति खुसी महसुस हुनुभएको हो, अनि खुसीको आँसु हो। र अर्को चाहिँ अब खुसी हुँदाहुँदै पनि दुःखीको आँसु क्या, पहिला अब म पहिला नै बितेको भए, साइलो छोरो बितेको भए के हुन्थ्यो होला, अहिले कस्तो हुन्थ्यो होला भन्ने एउटा कुराले चाहिँ विशेष रुनुहुन्छ है त। तपाईँहरूलाई मैले भन्नुपर्ने यति हो। अनि हाम्रो चारो पनि पाक्दैछ निस्मा, अनि अब निस्मा त बाबुआमालाई मलाई भन्दा पनि बढी माया गर्छ जस्तो लाग्छ, एकदमै गर्दैन,
सबैलाई बराबरी गर्छु।
मलाई जति माया गर्छ निस्माले बाबुआमालाई पनि त्यति नै गर्नुहुन्छ क्या, त्यही हो। अनि बाबुआमालाई चाहिँ कहिले पनि दुःख नदिउँ होइन भन्नुहुन्छ क्या निस्मा। अब त्यही हो, दुःख नदिउँ भन्छ, तर पनि अब हेर्दा हेर्दै पनि भइहाल्छ त्यस्तो कुराहरू है। तर पनि हामी जति सक्दो चाहिँ बाबुआमालाई एकदमै खुसी दिने, सुख दिने कोसिस गर्नेछौँ। र बाबुआमा अब फाटेको लुगा होइन, थोत्रे कपडाहरू लगायो भनेर चाहिँ बाबुआमाहरू हुन्छ नि कता कता हिँड्दा यो बाबुआमासँग छड्केर भन्छ नि अब साथीले यसको बाउ पो हो कि भनेर लजाउनु चाहिँ कहिले पनि हुँदैन क्या। हामी त्यो बेलामा फाटेको लुगा लगाएर हिँड्दाखेरि बाबुआमा कहिले पनि लजाएन क्या, तर त्यही हो होइन। त्यही भएर हामी पनि कहिले पनि लजाउनु हुँदैन। यो बाबुआमा हो, फाटेको लुगा लगाएको छ, च्यातेको लगाएको छ, फोहोर लगाएको छ भनेर चाहिँ हामी बाबुआमासँग साथीभाइको अगाडि चिनाउनु चाहिँ के भन्छ नचिनाउनु खोज्नु हुँदैन क्या, पर पर टाढेर जानु हुँदैन क्या। त्यही हो, हामी पहिला बच्चा बेलामा अब हुन्छ नि फाटेको लुगा लगाउँदा हुन्छ, अब त्यो फोहोर कपडाहरू लगाउँदा बाबुआमाले त मेरै छोरा हो भनेर मान्छेलाई चिनाउँथ्यो नि त। त्यो अहिले हामीले महसुस गर्नुपर्छ कि हाम्रो नै मेरै बाउ हो भनेर चाहिँ कहिले पनि साथीभाइको अगाडि नढकढकाउनु, नडराउनु, नलजाउनु क्या बाबुआमा।
फोहोरी भयो भनेर जति सक्दो हामीले सफा गर्नु खोज्ने होइन। अनि अब बाबुआमालाई चाहिँ के भन्छ नि, उहाँहरूले जस्तो महसुस गर्नुहुन्छ, उहाँहरूलाई जस्तो महसुस भन्छ नि कम्फर्टेबल हुन्छ, त्यही तरिकाले चाहिँ हामीले गर्ने हो क्या। अनि हजुरहरूले अब नयाँ कपडा हामीले अहिले लगाइदिन्छौँ, नयाँ कपडाहरू पनि धेरै छ तर अहिले लगाइदिन्छौँ, काम गर्नुहुन्छ फोहोर भइहाल्छ। अनि फेरि मेन कुरा त लगाउनै चाहनुहुन्न क्या नयाँ कपडाहरू विशेष, त्यही हो। अब चाहिँ बाँकी कुराहरू तपाईँहरूसँग अरू भिडियोमै गर्नेछौँ। यो भिडियोमा चाहिँ अब तपाईँहरूलाई जिज्ञासाहरू के कस्तो लागेको थियो तपाईँहरूलाई मैले सम्झाउन चाहेँ। कतिजना दर्शकहरूले हेर्दै हुनुहुन्छ अनि विशेष गरी हजुरहरूलाई चाहिँ हामी गाइज भनेर सम्बोधन गर्छौँ, नरिसाइदिनु होला, किनभने साथीभाइहरू भन्दा पनि हजुरहरू अलिकति बुढा पाको मान्छेहरू रिसाउनु भयो, अनि दर्शकभन्दा पनि अब फेरि अलिकति हाम्रो लेभलको भनौँ साथीभाइहरू रिसाउनु भयो क्या। साथीले चाहिँ फेरि कस्तो सम्बोधन गर्छ भने बच्चा न बुढो सबै साथी बनाएपछि साथी नै हुन्छ क्या जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। साथी भनेको बच्चा पनि हुन्छ, बुढो पनि हुन्छ होइन, भर्खरको पनि हुन्छ क्या, बनाउनु चाह्यो भने चाहिँ है, यदि चाह्यो भने चाहिँ, यदि चाहेन भने त अब त्यही हो। अनि अब अलिकति पाएको मान्छेलाई चाहिँ साथी भनेको मन पर्दैन होइन, तर साथीहरू भनेको चाहिँ फ्रेन्ड भनेको त सबै हो नि त होइन। फ्रेन्ड अब हुन्छ नि, फेसबुकमा पनि फ्रेन्ड रिक्वेस्ट किन लेखियो त भन्दाखेरि अब त्यहाँ बोजूदेखि लिएर मसिनो भाइ बहिनीदेखि लिएर सबै हुन्छ क्या त्यो फ्रेन्ड लिस्टमा। भनेपछि त फ्रेन्ड होइन, फ्रेन्ड रिक्वेस्ट भनेर पठाएपछि त फ्रेन्ड रिक्वेस्ट भनेपछि त साथीले पठाएको हो नि त त्यो होइन। अनि त्यही भएर चाहिँ त्यही कारणले साथीहरू भनेपछि चाहिँ सबैजना सम्बन्ध के भन्छ इक्वेलमा गनिन्छ जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ। त्यही भएर हामीले साथी साथी भनिरहेको थियौँ, केही छैन, हजुरहरूलाई हामी गाइज भन्छौँ, नरिसाउनु होला। सो दुई शब्द बोल्दै हुन त लाइक कमेन्ट सेयर भन न,
माया गरिदिनु होला अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
हस् त गाइज, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त।
सेयर सब्सक्राइब गरिदिनु होला।
त्यही हो, अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा छुट्यौँ। हजुरहरूले मनमा लागेको जिज्ञासा प्रतिक्रियाहरू कमेन्ट बक्समा गरिदिनु होला है त। Bye bye, take care, good night है त।